हाम्रो तपाईँसँग आग्रह के छ भने यो बनाएको धेरै दिन भइसकेको रहेछ। मिडियाले जब यसलाई सार्वजनिक गरेपछि हामीले थाहा पायो। थाहा पाएपछि म त खुला जग्गा चाहिँ संरक्षण हुनुपर्छ भने लागिरहेको मान्छे होइन। अनि मलाई पनि एकदम यस्तो काठमाडौँमा त्यत्रो आन्दोलन भएको ठाउँमा भूकम्प गरिरहेको छ, अस्ति त ठाउँ नपाएर हामी बादर बसे, कोही नारायण दरबार बस्न गए, कोही चाहिँ त्यही बस पार्कमा बस्यो, कोही चाहिँ टुँडिखेलमा बस्यो होइन। भनेपछि अस्ति त भाग्यवश हामी बच्यो होइन। त्यत्रो स्केल भूकम्प काठमाडौँ सहर भत्किएन र भत्किएको भए कहाँ राख्नु त्यो मान्छेहरू, घाइते मान्छेहरू? त्यही टुँडिखेल, त्यही बालमा खुला ठाउँ चाहिने। अब खुला ठाउँ त भएको किन्नुपर्ने ठाउँ पनि हामीले भएको खुला त मासिँदै खुम्च्याउँदै गएको अवस्था, त्यसमा हाम्रो विरोध। त्यस कारण हाम्रो मेयर साहबसँग आग्रह के छ, तपाईँ यहाँको प्रमुख हो होइन, तपाईँ हामी भने जननिर्वाचित हो, हामीले पब्लिक कन्सर्नलाई बोल्नुपर्छ, पार्टीगत रूपमा होइन, एज ए चाहिँ जनप्रतिनिधि रूपमा हामीले यी पब्लिक उठाएको इस्युलाई चाहिँ हामीले बोल्ने कसले बोल्छ र हामी संसदमा बोल्छ यी कुराहरू होइन। र तपाईँले थोकिन आउँछ, प्रधानमन्त्रीका थोकिन्छ भनेपछि त्यो ध्यानाकर्षण गर्ने काम त जनताको प्रतिनिधि रूपमै गरिदिने हो नि। र त्यो हिसाबमा हामीले चाहिँ त्यो तपाईँले पनि दुई चार दिन होइन पार्टीको जनप्रतिनिधि रूपमा आएको मलाई उहाँले बोलाएको, उहाँले मलाई खनपति जनप्रतिनिधि सोच्ने के भने दाइले बोलिदिनु पऱ्यो नि, ल तपाईँ कार्यक्रम गर्नुहोस्, म आएर बोलिदिन्छु त्यहाँ होइन।
आज पार्टीको आज पार्टीको
त्यहाँ पार्टीबाट कार्यक्रम भन्दैन, यो पार्टीगत कार्यक्रम गर्नु हुने, यो जनताको आवाज बोल्नु, म जनता हिसाब बोल्ने हो। यहाँ पार्टीको कुनै पनि हिसाबमा हामीले गरेपछि मैले भने पार्टीको गऱ्यो भने जहिले मुठभेड हुन्छ, इन्काउन्टर हुन्छ, यो क्लास हुन्छ, यो त सबैको साझा खल्लो राजनीति त भने त्यो हिसाबमा चाहिँ उहाँले मलाई आग्रह गरेपछि ल म आएर बोल्छु, म राजीलाई पनि बोलाउँछु, राजेशलाई, रामवीरलाई पनि बोलाउँछु, पत्याउनु सोध्नुहोस् तपाईँ, रामवीरले बोलायो, उहाँ ठ्याक्कै रिपोर्ट गर्नु कार्यक्रम छ भन्नु, आज मेरो भूकम्पकै दिनमा त ठ्याक्कै त्यही काम पऱ्यो, त्यहाँदेखि म सकभर आउँछु, उहाँ हिजो आउनु भएन, तर उहाँले पनि पछि मैले सबै ब्रिफिङ गरेर काम सकेँ भने यस्तो हो भनेर। र तपाईँले पनि हाम्रो मेयर साहब भन्नुहोस् है, यो चाहिँ अति नै भयो अब काठमाडौँ होइन, अब किन यसमा ध्यान नदिएको स्थानीय निकायको होइन। अनि जब अरूले उठाएपछि ध्यान नदिँदाखेरि त अर्को पेसाको रेस्पोन्स हुन्छ नि, आफैले गर्नु ठाउँमा होइन, कहाँ कहाँ मिचिएछ भन्ने कुरा त स्थानीय निकायले हेर्नु पऱ्यो नि, कहाँ कहाँ भूमि मिचिरहेछ, वडाले कहाँ सबै हेर्नु पऱ्यो। अब यहाँ त सबै के भयो भने स्थानीय सरकार आएपछि झन् चाहिँ के सबै कुराहरू संरक्षण ठाउँमा भड्डाभङ भएको अवस्था हुनाले चाहिँ अब यो काम तपाईँबाट सुरु भएपछि अरू ठाउँमा यो नम्न रूपमा रहन्छ। ल है, काठमाडौँ मेयरले यसरी रोकेछ भनेपछि अर्को चाहिँ मेयरलाई पनि यसले एउटा दिशानिर्देश गर्छ, न त अहिले गाउँ गाउँ पनि खत्तम भइरहेछ होइन, गाउँ पनि जग्गा हटिरहेछ होइन। भनेपछि त्यसलाई पनि बल दिएन, सरकारले पछि हस्तक्षेप गरेपछि ल सरकार अगाडि बढ्यो भने मैले आज के सुने पनि सामान्य प्रधानमन्त्रीले पनि अनि त्यो हिजो ठ्याक्कै हाम्रो प्रधानमन्त्री उता आइरहेको थियो, हामी ठ्याक्कै त्यहाँनिर ब्यानर राखेर पनि सायद त्यो देखेपछि सायद प्रधानमन्त्रीले पनि अब मिडियामा आज व्यापक कभरेज भयो मिडियामा भएपछि प्रधानमन्त्री कहाँ त पुग्यो कुरा भनेपछि उहाँले मैले सुनेअनुसार चाहिँ अनि तुरन्तै चाहिँ के भएको बुझ्नु भनेर पठाएछ भने सुनेँ मैले चाहिँ। मैले बिहान यसो कुरा मैले त्यहाँ कुरा पनि गरेँ त्यहाँ अब सामान्य प्रधानमन्त्री यसो हेरिदिनु पऱ्यो भने उहाँको पेसमा त्यो होइन, हामीले थाहा पाइसकेको कुराहरू भन्नु होइन। त्यस कारण चाहिँ अब मेयर साहबले कति दिनमा चाहिँ यसलाई चाहिँ हटाइदिनु पऱ्यो होइन। अब खुल्ला ठाउँ क्याप्चर गर्नु दिनु भएन यो सार्वजनिक जग्गा। अब एक त अब यो जनता एकजना बोल्ने कुरा सबै छ मनमा होइन। हिजो किन व्यापक रूपमा मिडियामा आयो त, सबै कन्सर्न त मिडियामा आयो नि, यति त कहिले पनि आएको थिएन कुनै पनि इस्यु। किन यो रत्न पार्क मिच्नु भन्ने कुरा त ठुलो अपराध हो नि होइन, कुनै व्यक्ति विशेष जग्गा त होइन नि त। भनेपछि काठमाडौँ महानगरको अन्तर्गत पिएलआईले त्यत्रो क्लियर गरेको, म त्यो बेला सल्लाहकार थिएँ काठमाडौँ महानगरबाट होइन। पिएलआईले यति झगडा गर्नु पऱ्यो, यति गाह्रो पऱ्यो, असलको सबै मास त्यही त आफै मास उठाएर हामीले गऱ्यौँ त्यो बेला, ल कति तसारमा छ मुकामुकी भयो त्यहाँ, त्यसरी हटाए बिस्तारै अब त्यो पनि ध्वस्त, भ्रिकुटमन्द पनि ध्वस्त।
म आफै थिएँ, म आफै वडा अध्यक्ष।
अब त गाउँ गाउँमा संरक्षण भइसक्यो, पसलहरू भइसक्यो, त्यहाँ जानु पऱ्यो, बाटोमा पसल थाप्नु दिनु भएन होइन। जहाँ चाहिँ अब घर छ, घरभित्र त पसल बाल राख्ने बनाएकै सतर राखेर त्यो ठाउँ पठाउनु भयो कि उहाँले काठमाडौँमा। यो काठमाडौँ सबै अतिक्रमण ठाउँ हो र। अनि अस्ति एउटा आयो म कहाँ चाहिँ, ल तपाईँ चाहिँ बोल्नु पऱ्यो र तपाईँले पैसा खाएछ भन्ने कुरा भने मलाई, को तपाईँ भने म व्यवसायसँग, तपाईँ कसरी रिपोर्टमा बोल्नुभएको तपाईँ हो हो दाइ त्यही हो, तपाईँले टेन्डर खोल्नु भनेको, तपाईँले लिनु पाइन्छ रत्नपार्क, टेन्डर खोल्नु खोजेको रत्नपार्क त सादा हो सर, त्यहाँ खोल्नु पाइन्छ, त्यहाँ त्यो ग्राउन्ड हो नि। अनि तपाईँले नदिएपछि विरोध गर्न जाने भन्ने मैले रिपोर्ट क्लबमा त्यो ऊ चाहिँ आएको रहेछ। शान्तिबाट मैले चिनापछि चिन्दैन, मैले दियो ल दाइ हामीले यसो विरोध गरेको छौँ नि, ए तपाईँ अस्ति रिपोर्ट क्लब बोल्ने मान्छे तपाईँ नै हो अनि हो भन्दै तपाईँले खोजेको त हामीले टेन्डरमा दियो भनेको, तपाईँले टेन्डर चाहियो तिम्रो मागे होइन भनेर चुप लाएर भाग्यो त्यसले होइन। भनेपछि यस्तो किसिमको काठमा अतिक्रमण गरिरहेको पानी तुल्याउँछ, हामीले वैशाख महिनासम्म हटाउनुपर्छ भनेको छु हिजो होइन। अब यसमा पनि त्यही लेखेर ल उहाँहरूले ल्याउनु भएछ, त्यो उहाँहरूले बुझाइदिनुहोस् ल मलाई जहाँसम्म छ मेयर साहब यहीँकै रहे थाने होइन, स्वभाषी भएको हुनाले चाहिँ यो त्यसैले चाहिँ यसमा हामीलाई विश्वास छ, यो चाँडै हटाइदिनु पऱ्यो, यो द्वन्द्व नभरोस् यो विषयमा। भोलि यसले फेरि विकराल रूप लिन सक्छ, किन अहिले सबै कन्सर्न भइसक्यो नि, मिडिया कमिटमेन्ट सबै आइसकेपछि त यो कमिटमेन्ट गएपछि मान्छे पछि हट्नु पनि गाह्रो हुन्छ र तपाईँ यसको समाधान दिनुको लागि हाम्रो आग्रह छ।
काठमाडौँ उपत्यकामा रहेको खाली जग्गा भूमाफियाले अतिक्रमण गरेको समाचार विविध सञ्चार माध्यमबाट आइ नै रहेको परिप्रेक्ष्यमा टुँडिखेलको खाली जग्गा पनि अतिक्रमण भएको छ। यो विषयमा हामीले महानगरपालिकालाई यसअघि पनि विभिन्न माध्यमबाट ध्यानाकर्षण गराएको कुरा स्मरण गराउन चाहन्छौँ। काठमाडौँ जस्तो सहरी क्षेत्रमा खुला ठाउँको महत्त्व कस्तो हुन्छ भन्ने कुरा हामीले 4 वर्ष अघि गएको भूकम्पको बेला थाहा नै पायौँ। तत्कालीन समयमा सहरी क्षेत्रमा खाली ठाउँ राख्नुपर्ने विषयमा धेरै सरकारवाला निकायहरूले छलफल गरिएको पनि स्मरण गराउन चाहन्छौँ। काठमाडौँ एक भूकम्पीय जोखिमयुक्त क्षेत्र भएकोले यो क्षेत्रमा काम गर्दै आएका विज्ञहरूको शोध कार्यले पनि प्रश्न पारेको छ। यस्तो अवस्थामा काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकामा खाली ठाउँको विकास गर्नुपर्ने भएको ठाउँलाई पनि अतिक्रमण हुन दिइरहेको विषय खेदजनक छ। यस अलावा सहरी सुन्दरताका हिसाबले पनि यो क्षेत्रलाई खाली ठाउँकै हिसाबमा विकास गर्नुपर्ने वाञ्छनीय देखिन्छ। खुला मञ्चको उत्तरी दिशामा पसल राख्ने उद्देश्यले सटर निर्माण कार्य भइरहेको छन् भने केही पसलहरू सञ्चालनमा पनि आइसकेको जानकारीमा आएको छ। महानगरले उक्त ठाउँमा मौखिक रूपमा सटर निर्माणको अनुमति दिएको जानकारीमा आएको छ। अत निर्माण कार्यलाई यथाशीघ्र रोकी खुला ठाउँ अतिक्रमण हुनबाट रोक्न महानगरपालिका र श्रीमान मेयरज्यूको हस्तक्षेपकारी भूमिकाको अपेक्षासहित यो ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो माग वैशाखको अन्त्यसम्म सुनवाई नभएमा अवस्थामा निर्माण कार्य र खुला ठाउँ अतिक्रमण हुनुबाट रोक्न चरणबद्ध आन्दोलनमा जाने कुरा यही पत्र मार्फत जानकारी गराउन चाहन्छौँ। आन्दोलनको क्रममा कथम कथाचित भौतिक क्षति भएमा यसको सम्पूर्ण जिम्मा महानगरपालिकाको नै हुने यस पत्र मार्फत जानकारी गराउन चाहन्छौँ। खुला मञ्च बचाउ अभियान, लिभेबल काठमाडौँ, सम्पदा बचाउ अभियान सङ्घर्ष समिति, उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घ सङ्घर्ष सङ्घ, नेवा ग्वाली पुचा, नेवा सङ्घ, Save Nepal Valley, Society of Nepalese Architect Sona। विशेष उपस्थिति माननीय भीमसेन दास प्रधान, माननीय जीवन डङ्गोल, माननीय विराज भक्त श्रेष्ठ, मानसी यमी, कनकमणि दीक्षित। धन्यवाद।
कहिलेसम्म हुन्छ सोध्नुहोस्।
अब यो मेयर साहब, यो कहिलेसम्म हुन्छ यो हजुरबाट?
अब उहाँले भन्नुहुन्छ नि।
भीमसेन अङ्कल
गणपति मेरो घर छेउको नै हो, सुसन यहीँबाट 31 वटामै अहिले 28 वटामै बस्नुहुन्छ। भीमसेन दाईसँग नियमित सम्पर्क हुन्छ। तर मेरियामा चाहिँ मेयर भाग्यो भनेर चाहिँ बोलिदिने, त्यस्तो चाहिँ नगरेर हुन्थ्यो है। हिजो मेयरको कार्यक्रम बसन्तपुरमा छ भनेर सबैलाई थाहा छ होइन, सबैलाई थाहा छ।
त्यो जानकारी नै दिएन।
हामीले सबैलाई निमन्त्रण पनि पठाएका छौँ। तर बाहिर आउँदाखेरि उपप्रमुखलाई झन् सबै थाहा छ। हामी दुवैजना त्रिपुरा सुन्दरी त्रिपुरेश्वरमा सँगै थियौँ। त्यसको एक दिन अगाडि शिक्षा समिति पछि त्यहाँ पनि भनेका थियौँ, एक शब्द भनेन, ज्ञापन पत्र बुझाउँछ एक शब्द भनेन। तर मेरियामा चाहिँ अब मेयरको बारेमा अनर्गल प्रचार नगर्दै राम्रो हुन्थ्यो। एकले अर्कालाई इज्जत गर्न, सम्मान गर्न सिक्नुपर्छ होइन।
त्यो मलाई थाहा छ, हामी आउनु मलाई थाहा छ।
त्यसमा पनि मान्यज्यूले चाहिँ झन् सिक्नुपर्छ। मन्त्री भइसकेको, देश हाँकिसकेको व्यक्तिले मेयरको चरित्र हत्याएर कसैको चरित्र बस्दैन। त्यस कारण त्यो कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। जहाँसम्म खुला मञ्चको छ, तपाईँहरू ज्ञापन पत्र मान्यज्यूले 4 दिन भयो थाहा पाउनु भएको, तपाईँको निर्वाचन क्षेत्र अध्यक्षले भने मलाई थाहै छैन भन्छ, उपमेयर म त्यही वडाको मलाई थाहै छैन भन्छ। तर मैले चाहिँ नि 24 गते हामी नगरसभा बसेको दिनमै त्यहाँ तेस्रो बनिरहेको छ भनेर जानकारी आइसकेपछि नगरसभाकै बैठकबाट उपप्रमुखले अनुगमन गर्न भनेर मैले भनेको थिएँ। तर उहाँले गर्नु भएन, गर्नुभयो, रिपोर्ट दिएन। त्यसपछि पनि पटक पटक मैले भने, अब साक्षी नभएको त भनेन, साक्षी भएको नेपाली काङ्ग्रेसका नेताहरू भएको पनि यही कोठामा बसेर मान्य दिपेन्द्र श्रेष्ठ 1 नम्बर क्षेत्रको मान्य आउँदाखेरि उहाँकै रोबर पनि भनेको थिएँ मैले। मान्य दिपेन्द्र श्रेष्ठ साक्षी थियो, यही कोठामा बसेको थिएँ, चाँडै रिपोर्ट चाहियो। हो त्यो के भइरहेछ, त्यो गुनासो आइरहेका छन्, भोलि कोही गुनासो आएर दुर्घटना हुनुपर्ने, त्यो रिपोर्ट चाहियो भनेको थिएँ, उहाँले रिपोर्ट दिनु भएन। अनि त्यही दिन चाहिँ एक दिन तपाईँले फोन गरिसकेपछि हामी शिक्षा समितिको बैठक बसेको थियौँ सभागृहमा, त्यहाँ पनि त्यहाँ कुश ढकालजी हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको साथी नै होइन, तपाईँकै पार्टीको साथी हुन्थ्यो, हाम्रो नगरपालिकाको अध्यक्ष हुनुहुन्छ। त्यसै मुकुन्द रिजाल साथी थियो, उहाँलाई राखेर पनि भीमसेन दाईलाई मलाई फोन गरेको छ, त्यहाँ धरना बस्ने भनेको छ, धरना बस्नुभन्दा पहिला मलाई रिपोर्ट चाहियो भनेर मागेको थिएँ, रिपोर्ट दिनु भएन। अब तपाईँले उपप्रमुख, महानगरको उपप्रमुख हो, नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, तपाईँले चलायो भने चल्ने, मेयरले भनेपछि केही पनि नगर्ने हो भने त्यो के हुन्छ, त्यो तपाईँले सोच्ने कुरा हो। त्यसो भए मान्यज्यूलाई मैले भने तपाईँ नेता, मेरो कुरा हो, तपाईँ नेता पनि हो, उहाँ मेरो उपप्रमुख हो, अहिले उहाँ उपप्रमुख हो, नेपाली काङ्ग्रेस होइन।
मैले जनप्रतिनिधिको काम गर्नु उहाँलाई मैले
मैले बुझेको नगरसभाले दिएको जिम्मेवारी उहाँ पालन गर्नुपर्ने कि नपर्ने, अनुगमन गरेर रिपोर्ट दियो भन्दाखेरि 24 गते तपाईँ 4 दिन भयो, सायद तपाईँहरूको ज्ञापन पत्र आउनु नपर्ने थियो होला, तपाईँले वैशाख कुर्नै नपर्ने, चैतमै काम हुन्थ्यो त्यो, चैतमै हुने काम तपाईँले वैशाखसम्म कुर्नुभयो।
त्यो त हिजो मैले भने स्पष्ट।
कतै त योजनाबद्ध रूपमा नै नियोजित ढङ्गमा नि तपाईँले काम गरेको के जस्तो म शङ्का चाहिँ लाग्छ। होइन भने त चैत्रमै काम सकिनुपर्ने। र हिजो यहाँ ज्ञापन पत्र बुझ्ने क्रममा ज्ञापन वाचन गर्नमा सुसनजीले त बोलिरहेको सुनेको छु मैले पनि, होइन? अब मेयरको बारेमा पनि बोल्नुभयो। अब मेयर कहाँ छ सबैलाई थाहा छ, बसन्तपुरमा प्रधानमन्त्री आएको छ। त्यो कार्यक्रम कसको छ? महानगरकै कार्यक्रम हो। अनि महानगरको कार्यक्रम यहाँ आउने भनेर जानकारी कसैले पनि भनेको छैन मलाई, न भीमसेन दासले भन्यो, न मेयरले भन्यो, न कुनै अध्यक्षले भन्यो, कसैले पनि भनेको छैन। तर बाहिर मिडियामा चाहिँ मेयर भाग्यो, मेयर भाग्यो भन्ने किसिमको प्रचार गरेर मेयरको अपमान गरेर तपाईँले जुन किसिमको यहाँको स्थानीय आदिवासी भनिरहेछ, म पनि यहीँको, तर मेरो इज्जत फाल्दैमा तपाईँहरूको इज्जत भयो भने गणपतिले पनि त्यही ख्याल गर्नु होला। सबभन्दा नजिकको तपाईँ नै हो, होइन? मेरो इज्जत उडाएर तपाईँहरूको इज्जत बच्छ, थाहा नहुँदासम्म तपाईँहरूको इज्जत बच्छ होला, थाहा भइसक्यो के हुने। त्यस कारण आज म पहिलो आइसकेपछि पहिलोपटक नै मैले हिजो त्यहाँ पनि मलाई मौखिक रूपमा भने म गर्दिनँ भनेर कि सुनेँ। मैले लिखित रूपमा भयो भने म जान्छु, रिपोर्ट दिन्छु, मौखिक रूपमा भयो भने मैले रिपोर्ट दिन्न भन्ने किसिमको। बायाँपट्टि तपाईँ थियो, दायाँपट्टि हाम्रो सुसनजी थियो, मान्य विराजजी पनि त्यहीँ थियो। त्यो बोलेको सुनेपछि आज मैले कार्यालयमा आउनुसाथ पहिलोपटक नै उहाँलाई चिठी पठाइसकेको छु, लिखित रूपमा पठाइसकेका छौँ। उहाँले तुरन्तै हामीले दिएको सहमति स्वीकृतिभन्दा बेगर के के बनाएका छन् त्यो तुरन्तै रिपोर्ट दियो भनेको छ। अब बाँकी तपाईँले निर्देशन दिनु, मेरो निर्देशन त पालन गर्नुहुन्न उहाँले, महानगरको काम त गर्नुहुन्न। मान्य भीमसेन दास दाइले भनिदिनु पऱ्यो उपप्रमुखलाई, तपाईँले मेयरले भनेअनुसार रिपोर्ट चाहिँ दिइदिनु पऱ्यो, त्यस तपाईँले वैशाखसम्म कुर्नु पर्दैन। रिपोर्ट दिएन भने फेरि तपाईँहरू मिलोमोटोमा मेयरलाई बदनाम गराउन फेरि रिपोर्टमा अलमलाइदियो भने चाहिँ नि अर्को कुरा हो, अर्को कुरा होला भने त्यो चिठी मैले दिइसकेको छु।
त्यो कुनै चाहिँ मिलोमिटर तपाईँसँग यो विषयमा पछि कुरा म कुनै चाहिँ मिलोमिटर छैन है।
तपाईँले यो पत्र आउनुभन्दा भने तपाईँ यो पत्र आउनुभन्दा पहिला नै मैले चिठी दिइसकेको छु।
हिजो मैले भनेको तपाईँ भन्दै फोनमा बिहान है, मलाई चिठी मागेछ,
हिजो त्यहाँ मैले सुनेँ भाषण गर्दाखेरि चिठी दियो भने गर्ने, नभए म गर्दिनँ भन्ने किसिमको सुनेँ। मौखिक भनेको मान्दैन भनेपछि अब यो संस्थागत रूपमा कसरी चल्छ? अब मेयरको कुरा ऊ मेयरले नसुनेपछि अरू कसले सुन्छ त? अब कल्पना गर्नुहोस्, कसले सुन्छ मेरो कुरा? ऊ मेयरले मेयरलाई टेर्दैन, मेयरले भने किन मान्ने भन्छ, मौखिक रूपमा मान्ने लिखित रूपमा चाहिन्छ भन्छ भने अरूलाई त मैले के भन्ने? त्यस कारण मैले लिखित रूपमा दिइसकेको छु। उहाँले अब तुरन्त गरेर तपाईँले भनिदिनुहोस्, तपाईँले भन्नु आजै दियो भने आजै हामी के एक्सनमा दिनु त्यहाँ जान्छौँ, तर रिपोर्ट चाहिँ दिनु पऱ्यो। फिल्ड गएर फिल्डमा हामीले दिएको सहमति के के हो, सहमतिभन्दा बेगर के के हो, त्यो डकुमेन्ट सबै तपाईँलाई उपलब्ध गराइदिनु भनिसकेको छु। मैले हाम्रो ज्ञानजीलाई पनि भनिसकेको छु। के कसैले माग्छ भने त्यो सूचना भएको पनि दिइदिनु, कोही लुकाउनु पर्ने छैन।
मैले त अस्ति पिए पठाएको मेरो दिएन भने मैले समाधान
जे चाहिन्छ जसो वडा अध्यक्षलाई चाहिन्छ, वडा अध्यक्षलाई जसलाई चाहिन्छ चाहिन्छ दिइदिनु। तर एउटा दुःखद कुरा चाहिँ के भने अब अध्यक्ष त्यहीँ वडामा बस्ने, त्यत्रो निर्माण मलाई थाहा छैन भन्ने नि, अब मेरै वडा भन्छ मलाई थाहा छैन भन्ने, अनि मेयरलाई दोष दिने, यो चाहिँ हामीले अब अलिक सोच्नुपर्छ है। मेरो घर अगाडि केही भने मलाई थाहा छैन भने तपाईँले 4 दिन भयो भने मैले 24 गते बेला आज कति दिन भयो तपाईँ विचार गर्नुहोस् त।
होइन। सम्झौता विधि बनिसकेपछि त हामीले आँखा देखेको त तपाईँले भनिदिनु पर्यो नि।
चैत्र 24 गते दिएको मैले निर्देशन, त्यो भने मेरो अगाडि सबै त्यो नगरसभा नगर परिषदमा सबै त्यत्रो हलमा भएका 160-70 जना भएको बिचमा भएको कुरा। अब हिजो तपाईँहरूकै मासु मलाई मौखिक रूपमा त भनेको थियो भनेर भन्यो नि त्यहाँ, मौखिक रूपमा मान्दैन भनेपछि लिखित रूपमा दिइसकेको छु। लिखित रूपमा दिएको पत्र पनि म तपाईँ
मैले तपाईँले भनेको कुरा उहाँले भने तपाईँले त दिइसकेको निर्देशन, तपाईँ किन जानुहुन्न भन्दाखेरि मलाई लिखित चाहियो भने अब त्यो त मलाई थाहा छ तपाईँको आन्तरिक
आज मैले लिखित रूपमा दिइसकेको छु। मान्यज्यू मैले भने लिखित रूपमा दिइसकेका छु। लिखित रूपमा पत्र म तपाईँलाई पनि छ कति ल्याउनुहोस्, लिखित रूपमा दिइसकेको छु।
एउटा कपी दिनुहोस्, कपी दिनुहोस्।
अब तपाईँले निर्देशन दियो, मेरो निर्देशनमा चल्दैन, अब तपाईँहरूको निर्देशनबाट चल्छ होइन, होइन तपाईँहरूको निर्देशन बिना चल्दैन।
होइन, तपाईँकै निर्देशन काम गर्ने, तपाईँ यहाँको प्रमुख हो होइन, निर्देशन तपाईँकै हुन्छ। तपाईँको कुरा मानेन भने हामी उहाँमाथि पनि कारवाही गर्छौँ।
मैले तपाईँहरूको निर्देशनमा चल्दैन, रिपोर्ट चाहिँ नि दिन लगाइदिनु।
मेरो कुरा नमान्नु उहाँले।
रिपोर्ट पछि तपाईँले सुसनजीले भनेको छ त्यो धम्क्याउनु पर्दैन होइन। तपाईँले धेरै पढे लेखेको मान्छे, अलिकति तपाईँ नि पहिला पनि अब के के भनेको थियो रानी पोखरी बारेमा तपाईँ आएको एकचोटि समीक्षा गर्नुहोस्। तपाईँ इन्जिनियर जस्तो मान्छे त्यत्रो पढेको होइन, राजनीति गरेको अनपढ व्यक्ति होइन नि त। तपाईँ त्यत्रो पढेको व्यक्तिको अर्कै शैली फेर्नुहोस् कि आफ्नै लागि भने त भाइ हो मेरो। यो हिजो झन्डै झन्डै मेयरको क्यान्डिडेट पनि हो। मेयर जस्तो क्यान्डिडेटलाई मुख छोड्दैमा सुहाउँदैन कि त्यो मुख छोडेर गाली गरेरैमा विशेषण त मलाई पनि जोड्न आउँछ।
मेयर साहब, त्यो रानीपोखरीमा फेरि डोजर पनि चलाइरहेको छ अहिले।
एकैछिन,
एकछिन यताको विषय सार्नु न।
त्यस कारण त्यहाँ तपाईँले त्यो भनिदिनु भयो। त्यो चिठी ल्याउनु
बाँडिसक्नु।
त्यो छ। अब त्यो मैले दिएको छु, म लिखित रूपमा दिइसकेको छु।
ल एकदम धन्यवाद तपाईँले ठ्याक्कै तपाईँले बिहान कुरा भएको अलि फलिफाप भयो होइन।
लिखित अनुसार चाहिँ तपाईँले आउनुभन्दा पहिला नै मैले पाइसकेँ, होइन हिजो नै मैले थाहा पाइसकेँ। मैले त रिपोर्ट त सबै आएको मैले होइन तपाईँ मैले त लिखित रूपमा बिहान पनि भने दिइदिन्छु नि मैले।
तपाईँले बिहान मैले आफै फोन गरेँ तपाईँलाई, हामी आउँदैछौँ भनेर।
मैले दिन नपर्ला भनेर भनेको थिएँ। एउटै परिवारभित्र अनि एउटै परिवारभित्र पनि लिखित रूपमा दिनुपर्ने होइन, दाजुभाइ जस्तै पऱ्यो एउटै परिवारमा पनि मैले गर्दै गरेन भनेपछि मेरो के छ?
होइन, तपाईँहरू द्वन्द्व रहेछ यहाँ मेरो डेपुटी मेयरको होइन, त्यो राम्रो होइन। मैले हिजो पनि उहाँले भने यहाँ सबै स्टाफ थियो, तपाईँहरू मेरो डेपुटी मेयर मिलेर काम गर्नुहोस्, तपाईँहरू कङ्ग्रेस पनि होइन एमाले पनि होइन भने मैले हिजो उहाँलाई होइन, तपाईँ जनप्रति काम गर्नु।
मैले तपाईँको माग त लिखित रूपमा दिइसकेका छु। त्यो चिठी अनुसार उहाँले रिपोर्ट दिएपछि जे जे अनियमितता छ हामीले नियम कारवाही गर्छौँ।
यहाँ पुगेपछि टिममा काम गर्नुपर्छ होइन, हामी सम्झाउँछौँ उहाँलाई होइन, किन मैले हिजो पनि सबैभन्दा भनेको मिडियाले सबै टिपिरहेको छ, तपाईँहरू म भने जनप्रतिनिधि हो, यहाँ काङ्ग्रेसको मात्रै काम गर्ने भनेर भन्छु मैले उहाँलाई होइन।
ठिक छ, अहिले मैले भनेको माने, तपाईँले चाहिँ भनिदिनुहोस् भनेको मात्र मानेन भनेर तपाईँ बायाँ बसेर हिजो त्यहाँ बस्दाखेरि तपाईँको बायाँ बसेर त्यहाँ बोलिरहेको थियो नि त, तपाईँ बायाँ थियो, सुसनजी दायाँ थियो, कार्यक्रम चलाइरहनु भएको थियो, मान्ने विराजे सँगै थियो, तपाईँको सँगै मान्ने विराजे थियो, सबै थियो नि त त्यहाँ मान्नेहरू साक्षी बोलिरहेको छ।
ल तपाईँको कुरा त मान्नै पर्छ उहाँले, तपाईँले आदेश दिएपछि आदेश निर्देशन दिने तपाईँ काम हो होइन। मैले त हिजो त्यहाँ बाहिर केही पनि बोलेन, म त सुनिरहेको थिएँ नि उहाँहरूको। अब उहाँले के बोल्छ भने के थाहा छ हामीलाई होइन, उसले भन्यो सबै टिपिरहेको छ नि होइन, उहाँले भनेको त्यसै मैले बिहान त मान्छे गराएको, उहाँ लिखित खोजिरहेको छ।
होइन, मलाई थाहा छैन, मलाई भनेको त थियो, तर लिखित रूपमा नभइकन गर्दैन भनेको छ। लिखित रूपमा नभइकन गर्दैन भनेर लिखित रूपमा दिइसक्यो। अब तपाईँको सुन्नु यसको जुन आएको थियो नि त्यो कुरा त मैले सही पठाइदिएको छु।
ल thank you, एकदम धन्यवाद।
यो पत्र पनि उहाँसँग उपमेयरज्यूसँग पनि छ, फेरि यो पनि म त्योसँग छ, चिठीसँग यो पनि उपमेयरज्यूलाई दिइदिन्छु। तपाईँहरूको माग के हो त्यसको अनुसार हामीले दिएको सहमति अनुसार
अब तपाईँले चाहिँ अब कति दिनसम्म दिनुभएछ उहाँ त्यो रिपोर्ट ल्याउनु यसमा छ, रिपोर्ट
के गर्नु, उहाँले आजै दिए पनि भयो त भने यथाशीघ्र भने छिटो आजै दिइदियो भने तपाईँले भनेर आजै दिँदा आजै हुँदा एक्सनमा जान्छ।
लेखेछ, टाइम अन लेखेछ। ल कहाँ मैले तपाईँको मेरो हो कहाँ मैले होइन।
मान्दैन भने तपाईँ नमाने त समस्या, मानेको त 24 गते भनेको यो 13 गतेसम्म पर्खिनुपर्छ।
ल यसो गरौँ, अब यसो गरौँ, त्यो भयो भने म फेरि सबै काठमाडौँका मान्यलाई बोलाउँछु होइन, यहाँको चाहिँ इरेस्पेक्ट अफ पार्टी, किन हामी सबै जनप्रतिनिधि हो र डेपुटी मेयरसँगै राखेर र उहाँहरू चाहिँ यहाँको स्थानीय बासिन्दा राखेर चाहिँ एउटा निष्कर्ष नै काठमाडौँको खालि
ल अलिकति सुसनलाई पनि आउँछ है, तपाईँ भाइ हो, उहाँ दाइ हो होइन, गणपत त भाइ नै हो होइन, त्यत्रो अब सँगै बसेका पनि हो है। एकचोटि अब उपप्रमुखलाई पनि त्यो मैले चिठी त अहिले लिखित रूपमै छ, तपाईँहरूको हातमा फोटोकपी दिएको छु, ताकि तपाईँहरूले पनि त्यो चिठी दिइसकेको छ, अब त गरिदिनुहोस् भनेर।
ठिक छ
ल म भन्छु।
मेयर साहब, अब यो हटाउने मात्रै हो कि त्यो व्यवसायहरूलाई चाहिँ कस्तो कारवाही पनि गर्नु पर्यो
मेयर साहब,
त्यो रिपोर्ट आउनु दियो नि त पहिला, रिपोर्ट तपाईँले भन्नु, रिपोर्ट दिन मैले सबैलाई सहयोग गरेँ, विभागहरूलाई पनि उसले सहयोग गर्ने, कर्मचारीलाई सहयोग गरेन भने उहाँलाई पनि बोलाएर सहयोग गर्ने, जो जो छ सबैलाई जे जे माग्छ डकुमेन्ट्स जे जे भन्छ सबै गरिदिनु भएको छ।
नि? हटाउने मात्रै त भन्नु नि।
अब त्योभन्दा बढी
मेयर साहब, मेयर साहब,
मेयर साहब, यो हजुरको छ नि आपसी द्वन्द्व, मेयर र उपमेयरको आपसी द्वन्द्वले
होइन, अब अरू कुरा छोड्नु, मैले यो मात्र मात्र है त्यो
हेर्छु मेयर साहब,
काठमाडौँलाई चाहिँ नि कुरूप बनाउनु भयो भने तपाईँको द्वन्द्व आफ्नै होला होइन?
यहाँ सुन मेयर साहब, मैले तपाईँले फोनमा कुरा गरेँ होइन अस्ति, मलाई त चाहियो तपाईँको
मैले
तपाईँले पनि हेरिराख्नु भएको, देखिराख्नु भएको छ।
यहाँ सुन्न, उहाँले त्यो जुन चिठी कुराहरू यो चाहिँ जुन चाहिँ मैले सम्झौता ल्याऊ भनेर मैले मेरो स्वकेश निर्माण मन परायो, अनि पछि यहाँको कार्य कुरा मेयर साहबले आदेश दिएछन् भनेर दिनै दिएन
हजुर।
होइन त्यो पेपरबाजी गर्नै पर्दैन कि त्यो अब यहाँ भने मलाई भने पुग्ने कुरा त्यो अरूले भने अब मेरो आफ्नो नाम चाहिँ तपाईँ आउनुपर्ने
होइन। तर होइन माग्नु त माग्नु पर्यो, तपाईँले भने त मैले पठाएको चिज चाहिने, तर त्यो दिन त उपलब्ध गराएन मलाई त्यो चिज त उहाँहरूले कसले पनि उपलब्ध गराएन मलाई
होइन। अब म पनि अब बाहिर थिएँ दिनभरि, हिजो पनि दिनभरि बाहिरै थिएँ होइन, दिनभरि बाहिर थाहै थिएन यहाँ।
होइन। तपाईँ फोन एउटा हाने पुग्छ स्टाफले, डेपुटी मेयरले फोन हान्न मिल्छ, तपाईँले मिल्छ भने ल दिनु त्यो भीमसेन मान्ने, म त मान्ने हो नि भाइ, एउटा जनताले त माग्ने ठाउँमा राइट इन्फर्मेसन सबै छ यी सबै मान्ने
अहिले यहाँ फाइल आएर हेर्नै, यत्रो फाइल आएर हेर्नै पाएको छैन। तपाईँ आउँछ, तपाईँ आइपुगेको नदेखेर मैले तपाईँलाई फोन गरेको होइन। मान्यज्यू यहाँ 8:30 आइपुग्छ भनेर त नपुगेर मैले कहाँ मान्यज्यू फेरि नपुगेर मैले फेरि फोन गरेँ मैले तपाईँ फोन गरेको मान्यज्यू आइपुगेन भनेर फोन गरेँ मैले।
कहाँ मैले म तल बसिरहेको म पनि होइन,
फेरि तपाईँ नआइपुग्नु फेरि बाहिर गइदियो भने फेरि मेरो भाग्यो भनिदिन्छ भनेर तपाईँलाई फोन गरेँ मैले।
मेयर साहब, मेयर साहब, हजुर नगरपिता हुनुहुन्छ, तपाईँले दिनुभएको निर्देशनमा हामी पनि तपाईँको नगरवासी हौँ। यसको अर्थ हजुर यही चिठी हजुर
यो चिठी हेर्नुभयो? चिठीलाई साथी मैले होइन, मैले दिएको चिठी
अब हामीले दिएको छौँ सर।
होइन, मैले दिएको चिठी पाउनुभयो कि पाएन?
सहर राम्रो बनोस् भनेर हामीले तपाईँलाई मद्दत गर्न खोजेको हो।
तपाईँभन्दा म पहिला भयो, 24 गते म अगाडि बढेको थिएँ, तपाईँहरू अहिले भर्खर आउनु, हिजो भर्खर उठ्नुभयो
ठिक हो हजुर।
तर त्यहाँ उठेन नि,
त्यहाँ
होइन। 24 गते त होइन, त्यो त आउनुभन्दा यो त आउनु नपर्ने गरी नै त्यो व्यवस्थापन हुने हो।
त्यहाँ जनता देखिरहेको छ, मिडिया लेखिसक्यो होइन, कान्तिपुरले लेख्यो, हिमालले लेख्यो, सबै लेखेपछि अनि जनता जाग्यो।
मेयर साहबले आवाज लगाउनु भयो भने तपाईँको पछाडि हामी उभिएर त्यो सटर खाली
24 गते भनेपछि त मान्ने होइन,
त्यो तपाईँको आन्तरिक हो, तपाईँ त्यो आन्तरिक कुरा भन्नु बाहिर आएन नि,
गराउनलाई हामी तपाईँको पछाडि उभिन्छौँ मेयर साहब।
मान्ने भीमसेन दाइ होइन, ए म कराउने हो, म अभिभावक हो कि महानगरको अभिभावक हो, म सडकमा गएर कमाउने मेरो कराउने दायित्व होइन, मेरो त सबै व्यवस्थापन गर्ने हो।
बाहिर त त्यहाँ बनाएकै थपेकै छ
अरूले तोडफोड गराउने व्यवस्थापन गर्ने के हो? जस्तै बच्चाहरूले कहिले काहीँ रिसाएर मोबाइल फाल्छ, फोर्छ, टिभी फोर्छ, सिसा फोर्छ, अभिभावकले फेरि किनिदिने हो त्यो। उसले फोऱ्यो भने आफूले पनि फोर्न जाने हो र, बरु मुख छोड्यो भने आफूले पनि मुख छोड्ने हो र। म त अभिभावक हो नि त, तपाईँले दिएको जिम्मेवारी निर्वाह गर्छु, अरू कराउने म सडकमा गएर कराउने, म त आन्तरिक व्यवस्थापन गर्ने हो त्यो।
होइन। तपाईँको एग्रिमेन्ट विपरीत त्यहाँ बनाएपछि
तपाईँको एग्रिमेन्ट
ल ठिकै छ
त कुरा आयो नि।
विज्ञप्ति भयो भने
मान्य, अरू केही छ यो विषयमा?
ल
छैन।
उहाँले लिखित रूपमा चाहिन्छ भनेर हिजो मात्र बोल्नुभयो मलाई, अस्तिसम्म भनेको थिएन उहाँले।
तपाईँ एकछिन त्यहाँ जानुहुन्न त फिल्डमा, तपाईँ नथाहा पाएको नदेखेको हो।
त्यो मैले होइन, मैले चैत्र 24 गते नै उहाँलाई जिम्मा लगाइदिएँ, अहिले होइन कि सुरु सुरु हुँदाखेरि नि यो यत्रो निर्माण नै हुने थिएन, सायद त्यो बेला चाहिँ नि लगानी नै हुने थिएन होला होइन।
अनि मिडियामा आएका कुराहरू र तपाईँले भनेकोमा केही त होला नि त।
ल त्यो त मिडियामा आउनुभन्दा पहिला नै सूचना पाएपछि मैले उपमेयरज्यूलाई तपाईँ जानुहोस्, पहिले पनि मेरो वडा भनेको जानुहोस् भनेर भनेको थिएँ। वडा चाहिँ आफ्नो वडामा जानुहोस्, उहाँले त मलाई रिपोर्ट गर्नुपर्ने हो, मैले उहाँलाई जिम्मा तोक्नुपर्छ र आफ्नो वडामा आफै सबैभन्दा पहिला हुन्छ। जस्तै मान्यज्यू 6 नम्बर मेरो निर्वाचन क्षेत्र आउनुभयो नि त, अरू मान्यज्यूभन्दा उहाँ छिटो आउनुभयो, किन उहाँले पनि भर्खर 4 दिन भयो थाहा पाएको, उहाँले 4 दिन भयो, मैले कति दिन भयो 24 गतेबाट हिसाब गर्नुहोस् त।
अनि त्यहाँ पस्ने कुरा पनि बस पार्क भन्यो, लाइन पछि छेउछाउबाट जब मिडियाले फोटो आएपछि मैले त्यो फोटो आफ्नो सेयर गरेको छु।
अनि त्यो त छ नि त, अब त मान्यले त्यो कुरा बुझिदिनु पऱ्यो।
ल यहाँ चाहिँ ल।
हुन्छ ल, अब त्यो रिपोर्ट आएपछि अनि के ल सबैलाई धन्यवाद।
ल धन्यवाद।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।